पार्क बनाउने हो नि,
यसलाई पार्क बनाए त्यहाँनिर कसैले 10 धुर जग्गा किनेर घर बनाएर बाटो प्रमाणित गरेर माग्यो भने नगरपालिका भोलि के भन्ने?
त्यो त पारे यहीँ छ
छैन, यहीँ छन्, उहाँलाई पनि सोध भोलि के भन्ने त्यहाँनिर यो तेरो अगाडि पार्क पर्छ भन्ने बाटो पर्छ भन्ने? ल तपाईँ नै भनिदिनुहोस् पत्रकार। अनि त्यो त बुझ्या होला, त्यसको समस्या रङ संसार लागेको छ कि बाटो साँघुरो बन्नु साढे चौडा बनिदिए राम्रो भन्ने सोच हो हाम्रो।
सुन्नु न तपाईँ, नक्सा अनुसारको रेजा लागेको चित्त बुझ्यो कि बुझेन? लागे बुझेन भने म फेरि रेजा लगाइदिन्छु म नपाएर।
रेजा त नक्सा अनुसार छुट्या होला, यसमा चित्त बुझ्नै परेन। नक्सा अनुसार छुट्या होला, त्यसमा समस्या नै छैन त्यो त।
धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा निर्माणाधीन अवस्थामा रहेको सडकहरू नक्साले कायम गरे अनुसार नबनेको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्। पुरानो मुख्यमन्त्री कार्यालयदेखि पूर्वतर्फको सडक जोड्ने निर्माणाधीन सडकको नक्सा अनुसार नबनाएपछि स्थानीयहरूले न्यायिक समितिमा जाहेरी दिएका थिए। सो विषयमा उपमहानगरपालिकाकी उपप्रमुख, स्थानीय घर नक्सा महाशाखाका कर्मचारी लगायतको सहभागितामा छलफल भयो र स्थलगत निरीक्षण गरिएको थियो। स्थानीय नरोत्तम भट्टले आफू निकट व्यक्तिको घर जग्गा संरक्षण गर्न सडकको नक्सा कायम भए अनुसार सडक संरचना घटाएको बताए।
हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान अन्तर्गत गठन भएको स्थानीय सरकारले कहीँ कतै कसैको घर बाटोमा र कसैको बाटो घरमा पारेको देखिन आएकोले हामी बाध्य भएर यो विरोध गर्न पुगेका हौँ। हाम्रो भनाइ अरू केही पनि व्यक्तिसँग हाम्रो लिनु दिनु केही पनि छैन। कोही व्यक्ति कसैको घर जानुपर्छ, जग्गा जानुपर्छ, घर उठीबास हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, कसैको नहोस्, तर भएको वास्तविक नक्सामा भएको बाटो बराबर बाटो बनाइदिनुहोस् भन्ने मान्यता हो। तपाईँ फिता लिएर हेर्न सक्नुहुन्छ कति यो कुनामा कति छोडिएको छ, बिचमा कति छ, पर कति छ, अलग अलग ठाउँमा अलग अलग किसिमले किन छोडियो त? आखिर भएको यो नक्सामा भएको बाटोको जग्गा किन छोडियो? यो नक्सामा भएको बाटो जग्गा सबैलाई फाइल गरी बाटो बनाइदियो भनेर भोलि जान आउनुहुन्छ। अब यहाँ जनतामा भयौँ यसो फाइलाइएको छ कि यसमा पार्क बनाउँछौँ अरे, यसमा पार्क बनायो भने त्यहाँनिर मान्नुहोस् त्यसको अगाडि कसैले 10 धुर जग्गा किनेर घर बनायो भने त्यसले बाटो प्रमाणित गरी पाउँ भनेर नगरपालिकामा दिने, भोलि नगरपालिकाले तेरो अगाडि पार्क छ भने प्रमाणित गरिदिन्छ कि बाटो छ भने प्रमाणित गरिदिन्छ? त्यो त पछिसम्म सोच्नुपर्ने अवस्था हो। पार्क बनाउँछौँ भनेर यहाँ प्रचार गरिरहेको थियो, पार्क बनाउनलाई हो अथवा यसमा कसैको लालपुर्जाले कसैको घर बनाउनलाई हो, त्यो चाहिँ नगरपालिकालाई थाहा होला। हाम्रो भनाइ के हो भने नक्सामा भए जतिको बाटो निकालिदिनुहोस्, नक्सामा भए जतिको बाटोमा बाटो बनाइदिनुहोस् भन्ने मान्यता मात्रै हो।
स्थानीय तीर्थराज जोशी मापदण्ड विपरीत र कसैको पहुँचका आधारमा सडकको सुरुवात बिन्दु र अन्त्यमा साँघुरो बनाएको बताए।
कसैको पहुँचको आधारमा यस्तो बिचमा चाहिँ टुक्रो छ। यो यता पश्चिम साइड र पूर्व साइडको किनारतिर चाहिँ साँघुरो बनाएको छ। यो के कति कारणले भएको हो भन्ने खास गरेर हाम्रो चासो विषय हो। हामीलाई यसमा अन्यथा अरू केही पनि होइन, रोडको मापदण्ड अनुसार रोड बनेको भए ठिक हुन्थ्यो भन्ने हो। नगरपालिकासँग बस्दाखेरि नगरपालिकाका प्राविधिकहरूले भने कि हामीले चाहिँ निशाना यहाँ लगाएको हो, त्यहाँ अहिले त्यस्तो कसरी भयो भन्ने कुरा उहाँहरू गर्दै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ उहाँहरू पनि। त्यसैले यसको यो यदि ठिक ठाउँमा भएन भने यसलाई ठिक ठाउँमा बनाउने निकाय भने त त्यो नगरपालिका हो। नगरपालिकाले सहमति दिएपछि मात्रै त्यो पूर्वाधारले त्यो ठेक्का परियोजनाको कसरी बनाउने भन्ने उसले आफ्नो मापदण्ड बनाउने हो।
वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धि खड्काले सडकको संरचना मापदण्ड अनुसार नै बनिरहेको बताए। उनले नालीभन्दा बाहिर 1 मिटर भित्र विद्युतका पुल, फुटपाथ लगायत बन्ने बताए।
अब चाहिँ नि नालीभन्दा बाहिर खानेपानी, फुटपाथ, बिजुलीका पोल जे हुन्छ त्यो बाहिर मात्र हाल्ने भन्ने।
जस्तो तपाईँको वडामा सबै ठाउँमा एकरूपता छैन सडकहरूमा भन्ने चाहिँ गुनासो छ। जस्तो तपाईँले पनि एकैछिन जस्तो तपाईँले भन्नुभयो नि,
नै एकरूपता त छैन। एकरूपता किन छैन भने कोही बाटो सानो छ, कोही ठुलो छ, कोही नगरपालिकाले मापदण्ड तोकिदिएको छ, कसैलाई तोकेको छैन। र नक्सामा कोही 20 फुटका छन्, त्यसलाई हामीले 12 मिटर पनि गरेका छौँ सहमतिका आधारमा है।
नगरपालिकाले काहीँ तोक्ने काहीँ नतोक्ने भन्ने कसरी हुन्छ?
फेरि नै धेरै ठाउँ नतोकेका रहेछन्, केही केही ठाउँ।
उपप्रमुख कन्दकला राणाले सडक आफ्नै क्षेत्राधिकारभित्रै निर्माणाधीन रहेको बताइन्। उनले रेजा पुरै लाग्ने गरेको तर सडक निर्माण कार्य सहमतिका आधारमा बनिरहेको बताइन्। उनले क्षेत्राधिकार अनुसार बनाइदिन माग गर्नु उपयुक्त रहेको बताइन्।
जनताको एउटा राम्रै माग आयो हैन कि त्यो क्षेत्राधिकारसम्म बनाइदिए राम्रो हुन्थ्यो। हो, त्यो धेरै राम्रो हो, त्यो कुरा नराम्रो होइन। तर पनि के हो हेर्दैौँ भनेपछि अब वडा अध्यक्षज्यूले यहाँ चाहिँ धेरै प्रयास गरिसक्नु भएको छ, एक खालको सहमति भइसकेको छ। र जो क्षेत्राधिकार रेजा लागेको म नाप्न पनि आएँ, फेरि पनि रेजा लागेको कहीँ के छ हेरिदिउँ त भन्दाखेरि उहाँले नै त्यो रेजा लागेको 22 मिटर ठिकै छ भन्नुभयो।
बहु आयोजना अन्तर्गत निर्माण भइरहेको वडा नम्बर 4 को सडक यही असार मसान्तको अन्तिम मिति रहेको छ। सनराइज टेलिभिजनका लागि सरस्वती विकले तयार पारेको रिपोर्ट।
जो तपाईँ घरको छत गएको उनीहरू आछन् भनेर मलाई भन्दै हुनुहुन्छ, मेरो घर सुन्नु न, मेरो घरको छत गएको छ, तर केमा गएको छ भने अहिले बढाएको विस्तारमा गएको छ, मेरो लाग्नु चाहिँ भित्रै गएको छ, फेरि बाटोमा गएको छ भने मैले सबै तोडिदिनुहोस्, म तयार छु।
होइन, तिम्रो मात्र होइन, सबैको गएको छ। होइन, कहाँ कहाँ गएको त्यो नक्सा हेर्न
नक्सा हेर्नुहोस्, तोडिदिनुहोस्, बाटोमा गएको छ भने।
त्यो तपाईँको मात्र कुरो होइन, जति बाटो भन्दैछन् सब ठाउँ छ, नभए होइन।
त्यही भएर तपाईँ मैले व्यक्तिगत दुश्मनी केही लिनु दिनु होइन कि बाटो नक्सा अनुसार बनाइदिन्छु भनेर म निवेदन हाल्ने हामी हौँ।
हो, त्यो ठिक
नक्सा अनुसार त्यहाँ बाटो भयो, यहाँको पुलासम्म निकाल्ने हामी सुन्नु न, हामी अब यो बाटो कस्तो भयो भन्ने यहाँ एकछिन सुन्नु, यहाँ चाहिँ सबै बाटो हो नि त, सबै बाटो त बन्ने भएन नि त।
अब त्यो त रोक्ने काम त स्थानीय निकायको हो, होइन व्यक्तिको होइन। स्थानीयलाई हामीले निवेदन दिने काम रोक्नुहोस् भने 1 मिटर जान्छ अरे, त्यो 3 मिटर 2 मिटरमा आउने कुरा गर्नुहोस् के तपाईँ पनि।
1 मिटर
अर्कालाई विकास विरोधी भन्नुभयो, नक्सा चोर पनि भन्नुभयो, आफूलाई के बचाउनु भयो?
होइन भने 1 मिटर यता, 1 मिटर यता, 1 मिटर यता
यही ठाउँ हुँदै तपाईँले 4.5 वर्ष मलाई लगाएको ठाउँ यो 12 मिटर पिच गर्नलाई तपाईँ कारणले 4.5 वर्ष लाग्यो, 12 फिट 12 फिट पिच गर्नलाई।
12 मिटर त 12 मिटर 12 फिटमा नक्सामा कति बाटो छ?
हजुर, यही ठाउँमा सबै बुझिएको छ त्यो कुरा पनि।
12 फिटमा त तपाईँले अरिया, अब अरिया त हम त्यही बेला थोरै त संयन्त्र थियो।
षड्यन्त्र थियो, तर घुमाउरो किसिमले लाग्नु भएकै हो।
यो यसो गरौँ, यसलाई यसो गरौँ, यसो गरौँ, धेरै गफ नगरौँ।
नै घुमाउरो सुमाउरो होइन, त्यो नक्सा छ, नक्सा हेर, उ गर न, नक्सा अनुसार के हो त्यो हेर।
नक्सा अनुसार के हो यसलाई फुटाउनु पर्यो। यसलाई नक्सा अनुसार भएकोलाई फुटाउनु।
हामीले चाहिँ नै भनेको छौँ र हो, नक्सा अनुसार भएको छ भने ठिक छ।
नक्सा भन्दा बाहिर कोही नजाउँ होइन। नक्सा अनुसार यदि भएको छैन भने नक्सा अनुसार नक्सा अनुसार त हुनु पर्यो नि त यो।
नाली परेर बाटो चौडा गरिदिनु पर्छ, त्यति भने हाम्रो।